माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अघि एउटा पत्ता फ्याँके। उनको प्रस्ताव थियो, एमाले छोड्यो भने काङ्ग्रेसलाई बिना शर्त साथ दिन तयार छौँ। यो एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको कुरालाई सार्वजनिक भाषणहरूमा पनि उनले दोहोर्याइरहेका छन्।
यो वर्ष पोहोरको भन्दा राम्रो हुनेछ। देशमा राजनीतिक स्थायित्वको दृष्टिकोणले पनि र विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि यो वर्ष राम्रो हुनेछ भनेर हामी आशा अपेक्षा गरेका छौँ।
यति बेला तराई मधेस जागरण अभियानमा रहेका प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने संकेत गरेका थिए। यसै बीचमा प्रचण्डले देउवालाई भेट्ने प्रस्ताव गरेको समाचारहरू पनि बाहिरिएका छन्। यसलाई देउवाले पुष्टि नगरे पनि अहिले एमालेसँग गठबन्धन चलिरहेकाले प्रचण्डलाई भेट्न उनले अस्वीकार गरेको उनको सचिवालयको दाबी छ। पछिल्लो समय प्रचण्डको संकेतलाई नै बल पुग्ने गरी काङ्ग्रेसका जिम्मेवार नेताहरूबाटै सरकार विरुद्धका अभिव्यक्तिहरू आउन थालेका छन्। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनभित्र अहिले दरारका कैयौं संकेतहरू देखा परेका छन्। काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना सुरु गरिसके। नेता शेखर कोइराला, महामन्त्रीहरू गगन थापा अनि विश्वप्रकाश शर्माले त आफै साझेदार रहेको सरकारको तीखो आलोचना गर्न थालिसके। गगन थापाले त यतिसम्म भनिसके कि बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुगिसके। उनले ओली सरकारको कार्यशैलीप्रति पनि प्रश्न उठाएका छन्। अर्का महामन्त्री शर्माले पनि सरकारका पछिल्ला गतिविधिहरू समर्थन योग्य नभएको बताउन थालेका छन्। शेखर कोइरालाले त धेरै अघिदेखि नै काङ्ग्रेस सत्तामा मात्रै छ, सरकारमा छैन भन्दै देश दौडा सुरु गरिसके। पछिल्लो समय सरकार आफ्नै कारणले चारैतिरबाट घेरिन थालेको छ। एकपछि अर्को अलोकप्रिय कामका सिलसिलाहरू जारी राखेपछि प्रतिपक्षीहरूले त मौका खोज्ने भइहाले, सत्ता गठबन्धनभित्रै पनि खटपट सुरु भइसक्यो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई थोरै कार्यकाल बाँकी रहँदा पनि हटाउने विषयले गठबन्धनभित्र व्यापक असन्तोष थियो। आइजिपी नियुक्तिको विषयमा पनि दुई दलबीच त्यति सहमति थिएन भन्ने कुरा बाहिरिएकै हो। अब नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिमा पनि काङ्ग्रेस एमाले बीच सहमति हुन सकेको छैन। लामो समयसम्म राष्ट्र ब्याङ्क निमित्त गभर्नरको भरमा चलिरहेको छ। अर्थतन्त्र भद्रगोल भइसक्दा पनि गभर्नर नियुक्ति हुन सकेको छैन। मंगलबार ओली र देउवा बीचको भेटवार्तामा देउवाले गभर्नरमा अत्तो थापेका छन्। ओली आफू सत्ता विमुख हुनुभन्दा देउवाकै चाहना अनुसारको गभर्नर नियुक्तिमा सहमत भएको समाचारहरू बाहिरिएका छन्। यता लामो समयदेखि सडकमा रहेका शिक्षकका मागहरूप्रति पनि सत्ता साझेदार दलहरूबीच मिलाप छैन। काङ्ग्रेस सभापति देउवाले त सार्वजनिक मञ्चहरूमा शिक्षकका मागहरू सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउन थालेका छन्। यसमा महामन्त्री द्वयले पनि ऐक्यबद्धता जनाइसकेका छन्। सरकारले आफ्ना मागहरू पुरा नगर्ने संकेत गरेपछि शिक्षक महासंघले झन कडा आन्दोलनको तयारी गरेको छ। महासंघले आन्दोलन निर्णायक तहमा पुगिसकेको भन्दै देशभरका शिक्षकहरूलाई काठमाडौँ उत्रिन सर्कुलर गरिसक्यो। यति मात्रै होइन, गत चैत 15 गते राजावादीहरूको आन्दोलन हिंसात्मक भएपछि सरकारको झन आलोचना हुँदै आएको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने निरन्तर सरकार र गठबन्धनको बचाउ गर्दै आएका छन्। सत्ता गठबन्धनभित्र बढिरहेको दूरी र दरारका बीच मंगलबार काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीबीच लामो छलफल भयो। छलफल लगत्तै ओलीले मन्त्री परिषद बैठक बोलाए, देउवाले कार्यसमिति बैठक। सत्ता साझेदार दलहरूबीच खटपट चलिरहेकै बेला काङ्ग्रेस सभापति देउवा भने आगामी साता थाइल्यान्ड जाँदैछन्। देउवा आफ्नो स्वास्थ्य उपचारका लागि थाइल्यान्ड जाने बताइएको छ। त्यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो थाइल्यान्ड भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। बिमस्टेक बैठकमा सहभागी हुन बैंकक पुगेका ओलीले त्यहाँ रहँदा भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। सरकारी पक्षले भेटवार्ता अत्यन्तै सौहार्दपूर्ण रहेको बताएको थियो। तर नेपाल फर्किने बित्तिकै ओलीले भारतलाई नेपालले चाहिने भन्दा धेरै स्पेस दिएको भन्दै असन्तुष्टि पोखे। दुई प्रधानमन्त्री बीचको भेटवार्ता कतिको सौहार्दपूर्ण थियो यसबाट पनि सहजै अनुमान गर्न सकिन्छ। राजावादीहरूकै आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर देखाएका थिए। त्यसपछि नेपालमा सत्ता परिवर्तनमा भारतको खेल सुरु भएको चर्चा परिचर्चा सुरु भएका थिए। प्रधानमन्त्री ओलीले नै यस विषयमा टिप्पणी गर्दै हिँडेका थिए। तर भारतको खुला चेतावनीपछि एमाले उक्त आरोपको खण्डन गर्दै भारतसँग सम्बन्ध राम्रो बनाउन सधैँ तयार रहेको बताइसकेको छ। काङ्ग्रेस सभापति देउवाले पनि यस विषयमा पटक पटक सार्वजनिक मञ्चहरूबाट स्पष्टीकरण दिइसके। त्यसअघि देउवा पत्नी परराष्ट्र मन्त्री आर्जु राणा लामो समय भारत बसेर फर्केकी थिइन्। त्यहाँ रहँदा उनले सरकार गठबन्धन र राजावादीहरूको आन्दोलनबारे भारतीय धारणा आफूले बुझेको र भारत नेपालमा सरकार परिवर्तनको मनस्थितिमा नरहेको भन्दै नेपाली राजनीतिमा भारतीय हस्तक्षेपलाई उजागर गरेकी थिइन्।
त्यो बेला आर्जुले भारतीय नेताहरूको उच्च स्तरीय भेट भने पाउन सकिनन्। तर त्यसअघि पहिलो पटक भारत भ्रमणमा गएकी उनले त्यहाँ भारत सरकारको उच्च प्राथमिकता पाएकी थिइन्। यसबाट पनि अनुमान लगाउन सकिन्छ वर्तमान सरकारप्रति भारतको अविश्वास कुन लेभलमा बढिसकेको छ।